अपराध गरेर खोरमा पुगेका कैदीबन्दीहरू राजनीतिक पहुँचकै भरमा कैद भुक्तान नगरी बिचैमा छुट्ने दिन सकिएको छ। सरकारको पछिल्लो निर्णयले नेपालका विभिन्न कारागारमा रहेका कैदीबन्दीहरू यति बेला थप गम्भीर चिन्तामा परेका छन्। विगतमा गणतन्त्र दिवस र संविधान दिवस जस्ता अवसरहरूमा 40-45% कैद भुक्तान गरेका तथा राम्रो चालचलन भएका कैदीबन्दीहरूलाई आम माफी, सजाय घटाउने सुविधा दिँदै आएको थियो। विगतका सरकारले कतिपय आफ्ना पार्टी नजिकका अपराधीलाई छुटाउन समेत यो सुविधा प्रयोग गर्ने गरेको भनेर आलोचना समेत हुने गरेको थियो। त्यसको उदाहरण दिउँसै खुलम खुला मान्छे काट्ने नेपाली काङ्ग्रेसका कार्यकर्ता रिगल ढकाललाई संविधान दिवसमा राष्ट्रपतिले उन्मुक्ति दिएको घटनालाई लिन सकिन्छ। तर हाल उक्त सुविधा रोकिएको देखिन्छ। सर्वोच्च अदालतबाट सम्बन्धित आदेश आए पनि कार्यान्वयन नहुँदा सरकार, गृह मन्त्रालय र कारागार विभागबाट स्पष्ट निर्णय नआएको देखिन्छ। विशेष गरी 2080 सालको संविधान दिवसमा कसैलाई पनि आम माफी वा कैद घटाउने सुविधा दिएको छैन। कैदीबन्दीहरूले कानुनले दिएको अधिकार समेत नपाएको भन्दै असन्तुष्टि र गुनासो व्यक्त गर्न थालेका छन्। अब यस विषयमा नेपाल सरकारले कैदीबन्दीहरूलाई छुटको सुविधा दिने वा नदिने भन्ने बारे छिटो निर्णय गर्नुपर्ने आवश्यकता देखिन्छ।